भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे, जय भूतार्तिहारिणी, जय सर्वगते देवी। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता, श्यामां पातु सरस्वती भगवती निषेधिता।
भन गोरे।
डीएसपी साहब आउँदै हुनुहुन्छ।
डीएसपी जय। स्वागतम डीएसपी साहब, सुस्वागतम।
नमस्ते।
धन्य छ मेरो भाग्य। सुदामाको कुटियामा श्री कृष्णको सवारी भनेको यही हो। देख्यौ तिमीहरूले? भित्रै पाल्नुहोस् न हजुर।
फेरि अर्को कुनै दिन।
हस्, व्यर्थै किन पाउ कष्ट गर्नुभयो? खबर मात्र पाएको भए खुद हाजिर भइहाल्थेँ नि म।
कुरा एउटै हो, तपाईँले पाउ कष्ट गर्नुको सट्टा म आफै आइपुगेँ। फेरि तपाईँ यहाँको गण्यमान्य व्यक्ति हुनुहुँदो रहेछ। फेरि तपाईँहरूसँग चिनाजानी गर्नु मेरो ड्युटी अन्तर्गत नै पर्छ।
त्यो त ठिकै हो, तर म भनेको एउटा साह्रै अदना मान्छे, डीएसपी साहब भनेको सरकारको प्रतिनिधि, तै पनि भेट्न लायक सम्झनुभयो, मेरो अहोभाग्य। अब सेवकको लागि के सेवा भए आज्ञा होस्।
अवश्य भन्ने छु। जिल्लाको ऐन कानुन बहाली राख्नको लागि मलाई पनि तपाईँहरूको सुझावको खाँचो पर्नेछ। आजलाई यति नै, फेरि अर्को कुनै दिन भेटौँला।
हस् त हजुर, नमस्कार।
हस् त।
त किन आत्तिएको नुवाकोटे? हँ, के भो भन्?
त्यो डीएसपी यहाँ
त चिन्छस् त्यसलाई?
मैले उसलाई देख्ने बित्तिकै चिनिहालेँ।
साह्रै खतरनाक मान्छे रहेछ त्यो डीएसपी। 4 वर्ष अगाडि पोस्टिङ भएर नुवाकोट आएको एक महिना पनि बित्न नपाउँदै त्यसले म लगायत थुप्रैलाई थुनेर मुद्दा चलाएको थियो। हजुर,
नुवाकोटे 1.5 वर्ष जेल सजाय काटिसकेको मान्छे हो। साधुराम जस्तो समाजमा चिनिएको व्यक्तिसँग नुवाकोटे जस्तो मामुली बापतिको के सम्बन्ध हुन सक्छ?
आउँदो साता विशाल जेलबाट छुट्दैछ। म चाहन्न कि त्यो जिउँदो यहाँसम्म आइपुगोस्। यही हो त्यो राउको फोटो। अनि पेस्की छुट्ने दिन याद राख, पुस 13 गते।
साहुजी।
हजुर भन्नुहोस् के होला?
रक्सी दिनुहोस् त।
कुन चाहिँ लिनुहुन्छ?
सबभन्दा सस्तो।
साला कहाँ मर्यो?
सरी साथी।
तत्।
अजब छ काठमाडौं, गजब छ काठमाडौं, पहिले पछि भेटिन्छन् थरी थरीका गान्डु। सरी है। ए गुरु, गुरु,
गुरु? को गुरु?
के को गुरु? ऊ गुरु स्टेरिङ छ हातमा, जान्छ एकछिनमा गाडी।
ल, मैले त गुरु भनेर तपाईँको मान पो बढाएको श्रीमान।
श्रीमान? कसको श्रीमान? के श्रीमान? बिहे भएको छ मेरो? छैन, बिहे सिहे भएको छैन, त्यसै श्रीमान। तिम्रो नाम के हो?
म राजकुमार।
राजकुमार? कहाँको राजकुमार यार तिमी? देशबाट राजा हटाइसक्यो जनताले, दरबार सङ्ग्रहालय भइसक्यो, थाहा छ तिमीलाई? राजकुमार, गणतन्त्र नेपालको कहाँको राजकुमार?
ए प्रब्लम यो पो रहेछ। कहाँको राजकुमार हो भनिहालौँला नि। पहिला मेरो यो छेउको सिटमा जम्न देऊ न।
ए यो सिट तिम्रो?
धन्यवाद।
ल ल, तिम्रो सिटमा जम बग पग्ल जेसुकै गर यार, मलाई के मतलब छैन।
ए म म्याग्दी घोडेपानी गाविसको राजकुमार। म मेरी आमाको मुटु कलेजोको राजकुमार। अनि थाहा छ, म मेरी राधाको सपनाको राजकुमार। म मेरा साथीभाइहरूको सबैभन्दा मनपर्ने राजकुमार। अनि अर्को कुरो थाहा छ, म हाम्रो स्कुलको फर्स्ट बोय राजकुमार। म
ए मैले बुझेँ, धेरै ठाउँको राजकुमार रहेछौ होइन तिमी? पुग्यो
कहाँ पुग्ने यार, सुन न सुन
पुग्यो बाबा। गुरुजी जाउँ यार।
एकछिन चलनी आउँदैछ, चलनी आएपछि जाउँला।
सुन न यार, तिमी कहाँ पुग्ने हो र खास? बेनी होइन र?